ल मैले सुरु गरेँ ल। सम्पूर्णमा सुनिदिनुहोस् है, एकैछिन सबैले एकदम मौन रहेर, यो महन्ता क्षेत्र नै हो है, एकछिन मौन रहेर सुनिदिनु होला।
अहिले आएको त्यो श्रमिक नगर्ने मान्छे के बोलेको?
सम्पूर्णलाई नमस्ते।
यता देखिनु भएन, यता देखिनु भएन निशा।
हाम्रो दिदीबहिनी यो एसडिबी क्षेत्रमा खट्नुहुने सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सचिव र सदस्य सम्पूर्ण र लगायत दिदीबहिनी र हाम्रो मिडियाकर्मीहरूलाई सम्पूर्णलाई नमस्ते।
नमस्ते।
म बाङ्दे लेम्के। यो आज चाहिँ म यहाँ आउनुको खास कारण चाहिँ के छ भने म अस्ति नै आउने थिएँ, तर विशेष घरको कामले पनि व्यस्त रहेँ र मलाई लेबनानबाट चाहिँ जसोदा लिम्बू, इलाम नगरपालिका बिपलाटे 5 बस्नुहुने जसोदा लिम्बूले चाहिँ यो महन्ता क्षेत्रमा 5000 सहयोग पठाइदिएको छु, पठाइदिनु तपाईँले लगिदिनु होला भनेर चाहिँ मेरो नाममा पठाइदिनु भएको थियो।
उतापट्टि गएर बस्छु।
र एसडिएस गार्डनलाई पनि 5000, यहाँ 5000 र भानुचोक सरसफाइ अभियानलाई 9000 पठाइदिनु भएको थियो र आज म लिएर आउँदैछु। र अध्यक्षज्यू भीममाया ए हिरामाया गुरुङ दिदीलाई चाहिँ म यहाँनिर चाहिँ पैसा 5000 रुपियाँ सहयोग पठाइदिनु भएको छ जसोदा लिम्बूले र उहाँलाई चाहिँ म यसरी हस्तान्तरण गर्दैछु पैसा।
हिरामाया।
र हाम्रो जसोदा लिम्बूले चाहिँ के भन्नुभएको छ भनेदेखि म यत्रो टाढो बसेर भए पनि सहयोग गर्नु त अलिक मन थियो, तर मैले जस्तै कोकामा पहिला अलिक सहयोग गरेको छु, अहिले पनि अब मैले टुक्रा टुक्रा सबैमा सहयोग गर्दै ल्याउँदाखेरि चाहिँ मेरो कमाइ कति हुन्छ है, र पनि मैले महिनाको 1000 2000 काट्दै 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 राखेर त्यो भेला भइसकेपछि चाहिँ कति कति रुपियाँ दिनुपर्छ भनेर मैले सधैँ पनि यसो गरिरहेको छु। जस मैले यसरी सहयोग पठाउन पाउँदाखेरि मेरो हर्क साम्पाङले गर्नुभएको विकासमा मलाई आफैले एकदमै म खुसी लाग्छ, मलाई एकदमै मनभित्रदेखि चाहिँ मलाई खुसी भएर चाहिँ मलाई पठाउनु मन लाग्छ। तर मेरो कमाइ जति छ त्यो अनुसार म पठाइदिने गर्छु भनेर उहाँले भन्नुभएको छ। र यो कुरा चाहिँ जस्तै अब यस देशमा पनि म यही कुरा गर्नेछु र माउन्टा क्षेत्रमा पनि है, तपाईँ हामी सम्पूर्ण एसडिएस दिदीबहिनी सम्पूर्णले त उहाँलाई एकदमै एसडिबी दिदीबहिनीहरूले सब उहाँलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ र सबैले ताली मारेर चाहिँ जसोदा लिम्बूलाई चाहिँ बधाई
बधाई छ। धन्यवाद।
ल
एकैछिन ए नलिउँ है, नलिउँ नलिउँ है।
यही शब्द
केही शब्द भनिदिनु होला।
अब यो पनि
बधाई चाहिँ हामीलाई, उहाँलाई चाहिँ धन्यवाद।
जसोदा
जसोदा लिम्बूलाई उहाँ हङकङमा बसेर पनि लेबनान बस्नु भएर नि धेरै धेरै धन्यवाद दिउँ।
होइन लेबनान
धरानमा मनमुटुमा राखेर यहाँ यसरी सहयोग पठाइदिनुहुन्छ। हामीले यहाँ हाम्रो काम, हाम्रो यहाँ श्रमदान देखेर उहाँले नै श्रमदान गर्नुभएको यो धेरै धेरै खुसी लाग्छ। हाम्रो सम्पूर्ण एसडिबी ग्रुप र महन्ता क्षेत्र ग्रुप र दिदीबहिनीबाट सम्पूर्णबाट उहाँलाई धेरै धेरै धन्यवाद र चाहन्छु र न्यानो अभिवादन र सुनिमा पारुहाङले उहाँलाई धेरै धेरै आशीर्वाद दिउन्, म यही चाहन्छु।
एउटा यो पनि खिचिदिनु यहाँ।
र पैसा धेरै धेरै धन्यवाद। खुसी लाग्छ फेरि
उहाँको लागि ताली।
खुसी लाग्छ उहाँले यसरी पैसा सम्झेर पठाइदिनु भएको। र हाम्रो नगरपिता हर्क साम्पाङज्यूको अभियानमा हामी सम्पूर्ण दिदीबहिनीले अवसर पाउँदा यसरी पैसा पक्रिन पाउँदा धेरै खुसी छु म चाहिँ, धेरै होइन, खुसीको सीमा नै छैन।
हो, खुसी
हजुरहरूको यो चाना नै पैसा खेर जाने छैन र कुनै पैसा खेर जाने छैन। हामी यहाँ जुन ठाउँमा लाउनु पर्ने त्यो ठक्क ठाउँमा लाउँछौँ, हामी चाराना पैसा खेर जाने छैन, सदुपयोग गरिदिन्छौँ हामी, त्यही हो।
ठिक जग्गामा सदुपयोग हुन्छ। यहाँ उहाँले पनि
उहाँले पनि
म पनि यहाँ थोरै सहयोगीलाई होइन देखाउनलाई भनेर, अनि अब डेली आउनु नसके पनि होइन यसो थोरै
हजुर हजुर
नाम भन्नुहोस् त, म नाम भनिदिउँला।
हजुर नरमाया मगर,
नरमाया मगर। हाम्रो नाना आउनुहोस् त यता, ओ नाना आउनु।
म
यहाँ भनिदिनुहोस् न, अब मैले चाहिँ भनिदिइहालेँ। हाम्रो नरमाया
नरमाया मगर
मगरले सहयोग ल्याउनु भएको रहेछ। लु भनिदिनु त, लु त।
बहिनी त कति नम्बर वार्ड?
हजुर 13को।
13। र सबैजनालाई सेवा नमस्ते।
सेवा।
र आज म पनि साँच्चै भन्नुपर्दाखेरि चाहिँ अब सरम मर्दो जस्तो मेरो चाहिँ खुट्टाको कारणले गर्दाखेरि चाहिँ उकालो र ओह्रालो गर्नु नसकेको कारणले गर्दा म पनि आजै मात्रै उपस्थित भएको र एकदमै खुसी लाग्यो।
हो,
दिदीबहिनीले जुन काम गर्नुभएको छ एकदमै चाहिँ के अब सबैजनाले माया गर्नुभएको छ। जसरी देश विदेशबाट यसरी आफ्नो होइन मेयर हर्क साम्पाङको जुन परिकल्पनाबाट यसरी दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ, एउटा विश्वासले दिनुभएको छ। र त्यसै गरेर अहिले भर्खर पनि हाम्रो लेबनानमाबाट पनि बहिनीले जसोदा लिम्बूले इलामवासी, धरानवासी नभएर इलामवासी, त्यही पनि लेबनान जस्तो ठाउँमा उहाँले चाहिँ एउटा के अरे काम गरेर उहाँले चाहिँ हाम्रो हरेक हाम्रा जुन धरानका परिश्रमी दिदीबहिनीहरू श्रमदाताले काम गरेको देखेर उहाँले यसरी सहयोग गर्नु पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर धरान 13 निवासी नरमाया मगर बहिनीले पनि यो विभिन्न ठाउँमा चाहिँ हाम्रो बहिनीको आफन्त हुनुहुँदो रहेछ।
नरमाया मगर।
उहाँले पनि यहाँ जम्मा 5100 सहयोग लिएर उपस्थित हुनुभएको छ।
श्रमदाता नै
श्रमदाता पनि हुनुहुँदो रहेछ। यति मनकारी श्रमदाता, श्रम पनि गर्ने, सहयोग पनि गर्ने, योभन्दा मन ठुलो के नै पो हुनसक्छ र। त्यसले गर्दाखेरि यो तपाईँको सहयोग चाहिँ तपाईँको आफ्नै हातबाट चाहिँ अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति
ल तालीले स्वागत गरौँ उहाँलाई।
उहाँलाई पनि धेरै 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 धन्यवाद। सबैभन्दा ठुलो कुरो मन ठुलो मन हुनुपर्छ।
मन
मन छ भनेदेखि हाम्रो धन पनि हुन्छ, नभएको पनि हामी धन जुटाउन सक्छौँ। मन छैन भनेदेखि जतिसुकै महान हामीसँग अरब खरब भए पनि हामीमा मन छैन, केही पनि हुँदैन, केही पनि हुँदैन।
केही पनि हुँदैन।
त्यसले गर्दाखेरि धरान सुन्दर हरा भरा भइराखिरहेछ। देश विदेश हाम्रो धरानका मान्छेहरूलाई थाहा छैन, तर हेर्नुहोस् त यी यसरी कहाँ कहाँदेखि चाहिँ अब आउँछ होइन, यसरी गरिराख्नु भएको छ। उहाँहरूको आमा चाहिँ बिरामी हुनुहुन्छ अरे होइन। हजुर, आमालाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
शीघ्र स्वास्थ्य लाभको कामना।
सबैजनाको आशीर्वाद लागुन्। आमालाई पनि छिटो छिटो चाहिँ जाति भएर चाहिँ अब यो तपाईँहरूले गर्नुभएको पार्कहरूमा घुम्न ल्याउने सक्ने हुनुहोला बहिनी। शीघ्र स्वास्थ्य लाभको कामना आमालाई पनि। हस्, धन्यवाद।
अब हाम्रो दिदीबहिनी समूहमा चाहिँ युनिटी, एकता चाहिँ यसरी नै रहिरहोस् है। अनि अर्को कुरो के हो भनेदेखि तपाईँ हामी जाग्नुपर्छ, उठ्नुपर्छ है। धरानको विकासको निम्ति हाम्रो मेयर हर्क साम्पाङले भोकै भोकै तिर्खाई तिर्खाई हाफ प्यान्ट लगाई है, चप्पल चप्पल पड्काएर भित्तामा तपाईँको कमिलाले चिलेर धुलै धुलम्मे जसरी उहाँ आफै नगरपिता खटिरहनु भएको छ। अब तपाईँ हामी जाग्ने बेला आएको छ, जाग्नुपर्छ आवश्यक धरानको विकासको निम्ति। भ्रष्टाचार विरोधी, भ्रष्टाचारलाई चाहिँ एकदम निमठन्नै पार्नुको लागि चाहिँ हामी भ्रष्टाचारको विरोधमा तपाईँ हामी चाहिँ निस्किनुपर्छ, जाग्नुपर्छ। आउने दिनहरूमा कसरी जानुपर्छ तपाईँ हामी एकता भएर हातेमालो गरेर चाहिँ यसरी बिहान होइन, जति बेला भ्याइन्छ त्यति बेला तपाईँ हाम्रो श्रम दिनको लागि चाहिँ तपाईँहरू जसरी आउनुभएको छ, हाम्रो जस्तै स्वतन्त्र नागरिक समाजबाट पनि गइरहेको छ एसडिबी भनेको पनि दिदीबहिनी हाम्रो स्वतन्त्र नागरिक समाजभित्रैबाट चाहिँ एउटा यो पार्ट मात्रै हो, यहाँनिर एउटा विकासको निम्ति खट्नुहुने। तर तपाईँ हामी जाग्नुपर्छ अब आउने दिनहरूको लागि धरानलाई एकदमै भ्रष्टाचार मुक्त बनाउने, धरानलाई सुन्दर बनाउने, यसमा हाम्रो मेरो हर्क साम्पाङको भिजनलाई समातेर तपाईँ हामी पक्कै पनि त्यही भिजनलाई देखेर त्यही भिजनलाई राम्रो लागेर तपाईँ हामी आएको हो नि त, होइन त? त्यसै कारण तपाईँ हामी जाग्नुपर्छ, अब जाग्नुपर्छ। एक दुईजनाले त्यो कुनै के कुरा गर्यो यो कुरा गर्यो भनेर तपाईँ हामी पछि हट्ने होइन। किन भन्दाखेरि 90% तपाईँको डेभलपमेन्टको कुरोमा तपाईँ हामीले साथ दिएर अघि यो जुन श्रम अघि बढिरहेको छ र यो श्रम यसरी विकास भइरहेको छ, केन्द्र सरकारको पैसा हामीलाई धरानलाई छ त भन्नुहोस् त?
छैन, एउटा पैसा नि
छैन। अनि कोकाको त्यत्रो 42 किलोमिटरबाट 98 दिनमा तपाईँ हामी मिलेर पानी झार्यौँ, त्यसमा केन्द्र सरकारले पैसा दियो भन्नुहोस् त?
दिएको छैन, हामीलाई दिएकै छैन।
त्यसै कारण अब पनि विकासमा केन्द्र सरकारलाई मात्रै ताक्ने होइन, तपाईँ हामी जागौँ, तपाईँ हामी उठौँ। हामीसँग मेहनत छ, परिश्रम गर्ने हामीसँग साँस आँट छ। त्यसै कारण तपाईँ हामी कहिले पनि झुक्ने छैनौँ, बरु गुन्द्रुक ढेँडो खान्छौँ, इमान र इज्जतले चाहिँ हामी चाहिँ आफ्नो श्रममा चाहिँ अडिग भएर चाहिँ मेरो हर्क साम्पाङलाई हामी साथ दिनेछौँ, होइन त हाम्रो दिदीबहिनीहरू?
यो साथ चाहिँ कहिले पनि नछुटोस्।
अध्यक्षको तर्फबाट, अध्यक्षको तर्फबाट धन्यवाद खोइ।
पैसा
हजुर हजुर।
अध्यक्ष
दिइसक्यो।
हस् त, सम्पूर्णलाई धन्यवाद छ।
सबैलाई धन्यवाद, तपाईँहरूलाई, मिडिया स्टाफहरूलाई र पैसा दिने यहाँ नानीलाई यो बुद्धले धेरै आशीर्वाद दिउन्।
सबै हजुरहरूलाई पनि धन्यवाद है, धन्यवाद।
तपाईँलाई, तपाईँको आमालाई एकदम सुस्वास्थ्यको हामी लाभ गर्छौँ। हामी सम्पूर्ण दिदीबहिनीको आशीर्वाद लागोस्। यो बुद्ध हाम्रो सिधुन साथै हेर्नु ल्याउने तपाईँको आमाको क्षमता बढोस् होइन, त्यही हो बुद्धले गर्दाखेरि।
हाम्रो शुभकामना।
बिचरा दाजुले अघि त के एउटा फोटो खिच्नुपर्छ भन्नुभएको, उहाँ दाजु उठ्नु भयो, उता पनि हुन्छ। भाइ, मेरोबाट पनि खिचिदिनु ल। ऊ त अलिक कम भयो मान्छे। दाजुले अघि बिचमा बसेर खिच्छु भन्दै हुनुहुन्थ्यो।
निसा एवा म यहाँ।
बस माला बस। माला माला दुईजना।
सर कस्तो भयो? हुन्छ, हुन्छ, हस् हस्।
सक्दो छ नि ल।
र यसरी आज जसोदा लिम्बूले 5000 सहयोग मौनता क्षेत्र दिदीबहिनीहरूलाई पठाइदिनु भएको थियो। अहिले मैले भर्खरै हस्तान्तरण गरेको छु र सम्पूर्ण दिदीबहिनीहरू खुसीले एकदम हजुर। ल, जसोदा लिम्बू भयो।